सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु साताको चाहिँ पहिलो दिनको कारोबार नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ हाम्रो चाहिँ फेदी खोला हाइड्रो कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने भएको छ, यसको विषयमा जानकारी दिनेछु भने स्वस्तिक लघु वित्तीय संस्थामा चाहिँ कति पर्यो आजसम्म तेस्रो दिनसम्म चाहिँ आवेदनको सङ्ख्या कति पर्यो, कति हजारजनाले चाहिँ आवेदन दिए यसको विषयमा जानकारी दिनेछु भने सागर डिस्टिलरीको पनि आज चाहिँ अन्तिम दिन रहेको थियो आइपिओको, यसमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। साताको चाहिँ पहिलो दिनको कारोबार नेप्से परिसूचक घटेर बन्द भएको छ, दोहोरो अङ्कले घटेर बन्द भएको छ। पछिल्लो दिनहरू नेप्से परिसूचक बढ्ने भन्दा घट्ने भएको देखिन्छ। गत बिहिबार मात्र बजार चाहिँ सामान्य अङ्कले घटेर सुधार भएको, आजको बजारमा फराकिलो अङ्कले गिरावट भएको छ। आज चाहिँ 27.14% घटेर बन्द भए चाहिँ 2761.22 बिन्दुमा झरेको छ। त्यस्तै आजको दिन सेन्सिटिभ इन्डेक्स 5.15 अङ्कले घटेको छ। फ्लोर इन्डेक्स पनि 1.74 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 1.55 अङ्कले घटेको छ। नेप्से घटे पनि आजको दिन कारोबार रकम भने बढेको छ। आजको दिन 249 कम्पनीको चाहिँ 2,05,13,625 किता सेयर 7 अर्ब 73 करोड 51 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अघिल्लो दिन अर्थात् गत बिहिबारको कुरो गर्नुपर्दा गत बिहिबार चाहिँ 7 अर्ब 46 करोड 41 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। आजको दिन सर्वाधिक बढ्ने कम्पनीमा आरबिबी म्युचुअल फन्डको चाहिँ 7.93% बढेको छ। त्यस्तै आजको दिन अप्पर स्याङ्दी हाइड्रो पावरको पनि 6.29% बढेको छ। कालिका पावर र अप्पर हेवाखोला हाइड्रो कम्पनीको सेयर मूल्य 5% भन्दा बढीले बढेको छ। त्यस्तै आजको दिन बजारमा सम्पादक लघुवित्तको मूल्य सर्वाधिक घटेको छ। आजको दिन 7.06 अङ्कले घटेको छ भने ट्रेड टावरको पनि सेयर मूल्य घटेको छ। ट्रेड टावरको चाहिँ वित्तीय अवस्था चाहिँ भर्खरै खासै राम्रो रिपोर्ट आएको छैन, त्यही भएर पनि यसको चाहिँ राम्रै अङ्कले घटेको छ, 5.88 अङ्कले घटेको छ। सेयर मूल्य घटेको छ। कारोबारको रकमको आधारमा आजको दिनको सबैभन्दा शीर्ष स्थानमा चाहिँ हिमालय नेपाल रिइन्सुरेन्स कम्पनीको चाहिँ शीर्ष स्थानमा रहेको छ। नेपाल रिइन्सुरेन्सको चाहिँ आजको चाहिँ 51 करोड 67 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै दोस्रोमा चाहिँ रहेको छ हिमालयन रिइन्सुरेन्स, जुन चाहिँ हिमालयन रिइन्सुरेन्सको चाहिँ 35 करोड 45 लाख रुपियाँ र नेपाल रिपब्लिक मिडियाको पनि 24 करोड 96 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको दिन 13वटा उपसमूह परिसूचक घटेको छ। आजको दिन कुन उपसमूहको परिसूचक के कस्तो घटेको रहेको छ भने आजको दिन व्यापार, अन्य लघुवित्त, उत्पादन प्रशोधन, ब्याङ्किङ उपसमूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ भने आइतबार कारोबारमा भएको आधारमा 46 खर्ब 10 अर्ब 94 करोड रुपियाँ बराबरको बजार पुँजीकरण कायम भएको छ। आजको चाहिँ हाम्रो के कस्तो रह्यो यसको विषयमा जानकारी दिएँ भने अर्को रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्थामा चाहिँ के कति किता आवेदन पर्यो, जुन चाहिँ दोस्रो आज तेस्रो दिन रहेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्थामा चाहिँ कतिजनाले आवेदन दिए भन्दा 17,05,995 जनाले चाहिँ आवेदन दिनुभएको छ। उहाँहरूले चाहिँ 2 करोड 72 लाख 510 किताको लागि आवेदन दिनुभएको छ। यसले हेर्ने हो भने चाहिँ मागभन्दा चाहिँ 102.83 गुणा बढी आवेदन रहेको छ।
102 दशमलव आज भर्खर दोस्रो दिन रहेको छ। यसको मात्र स्वस्तिक लघु वित्त वित्तीय संस्थाको 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ आइपिओ निष्कासन खुल्ला भएको छ। यसको चाहिँ अन्तिम दिन 5 गतेसम्म रहेको छ, अझै समय बाँकी रहेको छ। हेरौँ, यसमा चाहिँ एकदमै भाग्यकै भर पर्नु पर्ने देखिन्छ, पर्ने चान्स एकदमै कम रहेको छ। अर्को रहेको छ सागर डिस्टिलरी, जसले चाहिँ यसले चाहिँ मदिरा जुन चाहिँ हाम्रो बियरको ब्रान्डहरू उत्पादन गर्ने कम्पनी रहेको छ सागर डिस्टिलरी। यसमा चाहिँ वैदेशिक रोजगारमा रहने नेपालीहरूले चाहिँ कतिजनाले आवेदन दिनुभएको छ भने वैदेशिक रोजगारमा रहने नेपालीहरू पनि 67,152 जना पुगिसक्नु भएको छ र उहाँहरूले चाहिँ 11,19,120 किताको लागि आवेदन दिनुभएको छ। यसले हेर्ने हो भने मागभन्दा चाहिँ 7.70 गुणा बढी आवेदन रहेको छ। नेपालमा भन्दा चाहिँ जे होस् यसमा चाहिँ पर्ने चान्स केही रहने देखिन्छ। नेपालमा त 102 जुन स्वस्तिक लघु वित्तको मैले जानकारी दिएँ, 102 जनामा चाहिँ एकजनालाई पर्ने देखिन्छ। त्यसमा नि एकदमै ठुलो भाग्यमानीलाई मात्र पर्ने देखिन्छ। अब हेरौँ हजुरहरू कतिजनाको चाहिँ भाग्य के कस्तो रहनेछ, त्यो त अब हेर्ने बाँकी छ, रिजल्ट आएपछि हेर्नु होला चेक गरेर। र फेदी खोला हाइड्रो कम्पनीले पनि लिमिटेडले पनि 17 करोड 50 लाख रुपियाँ बराबरको सेयर निष्कासन गर्ने साधारण सभाले चाहिँ पारित गरेको छ, जसले चाहिँ भोजपुर जिल्लाको चाहिँ साल्पेलिङ लिङ्छो गाउँपालिका 6 मा चाहिँ बहने फेदी खोला 9 थुम्लुङमा 4.03 मेगावाटको चाहिँ विद्युत आयोजना निर्माण सम्पन्न गर्न लागेको छ, जसले चाहिँ आयोजनाको निर्माण लागतको कुरो गर्नुपर्दा 94 करोड लाग्ने अनुमान गरिएको छ। 2081 साउनको 15 गतेको बाढीका कारणले 4 करोड लागत वृद्धि भएर चाहिँ अहिले थप 98 करोड लाग्ने भएको छ। आयोजना निर्माणका लागि 39% अर्थात् 48 करोड पुँजी सेयर बाँकी रहेको र 51% अर्थात् 50 करोड राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ऋण जुटाई कम्पनीले चाहिँ सञ्चालकमा चाहिँ प्रकाश चन्द्र दुलालले चाहिँ जानकारी दिनुभएको छ। साधारण सभाले चाहिँ कम्पनीको चाहिँ अधिक पुँजी चाहिँ 60 करोडमा 10 करोड थप गरी 70 करोड पुर्याउने र सो 25% अर्थात् 17 करोड 50 लाख रुपियाँ साधारण सभाका लागि सेयर निष्कासन गर्ने निर्णय गरेको छ। यसले चाहिँ अब त्यसै गरी साधारण सभाले चाहिँ वान्स इनर्जी र खिम्ती घ्याङ्ले खोला 9 मेगावाटको चाहिँ 5 करोड लागतमा चाहिँ प्रतिबद्धता जनाएको छ, जसले चाहिँ विद्युत उत्पादन गर्ने रहेको छ। अब हाइड्रो पावर कम्पनीहरूको चाहिँ आइपिओ चाहिँ आएको खण्डमा चाहिँ धेरैजनालाई चाहिँ आइपिओ पर्ने देखिन्छ। हामी सबैजनालाई पर्ने पनि आइपिओ खुल्न लागेको छ। त्यो चाहिँ अब समय लाग्नेछ, पाइपलाइनमा पर्खाइमा चाहिँ रहेको छ। जुन रहेको छ शिवम होल्डिङ लिमिटेडले पनि आइपिओ निष्कासन गर्न लागेको छ, जुन चाहिँ सबैजनालाई पर्ने रहेको छ। हजुरहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने जोडिएर बस्नुहोला। हस्त, धन्यवाद।